ब्रिटेनको परम्परा तपाईलाई के थियो, पछि त्यो परम्पराको आधारमा प्राप्त भएको अनुभव, विगत अभ्यासको आधारमा प्राप्त भएको अनुभव, त्यो अनुभवको आधारमा अब प्रतिनिधि सभा कुनै प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले भङ्ग गर्न पाउँदैन भन्ने त्यहाँ गरिएको प्रावधानले के बतायो भने त्यो देश पनि राजनीतिक स्थायित्वको निम्ति चिन्तित रहेछ। हामीले पनि संविधान निर्माण गर्ने सन्दर्भमा संविधान सभामा गहन छलफल बहस गरेपछि हामी यो निष्कर्षमा पुगेका थियौँ कि अब हामीले राजनीतिक स्थायित्वको पक्षलाई ध्यानमा राख्नु पर्दछ। यही कुरालाई ध्यानमा राखेर नै हामीले 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्धमा, निर्वाचित भएर आएको प्रधानमन्त्रीको विरुद्धमा, प्रतिनिधि सभाले निर्वाचन गरेको प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव राख्न पाइने छैन भनेर हामीले प्रावधान राख्यौँ। त्यसै आधारमा हामीले स्थायित्वलाई सोचेर नै एक वर्षमा एक पटकभन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन भनेर अर्को व्यवस्था पनि राख्यौँ। यो राजनीतिक स्थायित्वको निम्ति हामीले गरिएको प्रबन्ध हो। यो अहिले जुन धारालाई टेकेर उहाँले संविधान सभालाई, यो प्रतिनिधि सभालाई विघटन गर्ने काम गर्नुभएको छ, त्यो धारा हेर्नुभयो भने धारा 76 85 त खासै केही लेखेको छैन। यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। तर आगामीको अर्थ के भनेको छ भने यस संविधान बमोजिम भन्नाले धारा 76 आकर्षित हुन्छ र अहिलेका प्रधानमन्त्री धारा 76 को उपधारा 1 बमोजिम निर्वाचित प्रधानमन्त्री हो र यो संविधानको प्रावधानमा हेर्ने हो भने उपधारा 1 बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, उसले यो उपधारा 7 को प्रयोग गर्न पाउँदैन, उसले 5 को प्रयोग गर्न पाउँदैन। किनभने 5 मा के लेखेको छ भने त्यस्तो प्रधानमन्त्री जो 3 बमोजिम त्यस्तो नियुक्त भएको छ, त्यस्तो अवस्थामा विश्वासको मत उसले प्राप्त गर्न यदि सक्दैन भने अनि प्राप्त गर्न सकेन भने अनि नयाँ प्रधानमन्त्री त्यो प्रतिनिधि सभाले चुन्न सकेन भने त्यस्तो अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को चुनाव गर्नुपर्ने हुन्छ। त्यसो हुनाले संविधानको कागजमा प्रष्ट लेखेको छ, जोसुकै व्यक्तिले पनि अध्ययन गर्ने हो भने, आम जनसमुदायले जोसुकै बौद्धिक व्यक्तिले यसबारे अध्ययन गर्ने हो भने यो कुरा छर्लङ्ग हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली त्यो पनि अहिले प्रधानमन्त्री होइन, अब त उहाँ विघटन गरेको हुनाले काम चलाउ हुनुभएको छ। आफैले विघटन गलत गरे पनि कस्तो कस्तो उहाँको मान्यता, विघटन पनि गर्ने अनि फुल फ्लेजेड प्रधानमन्त्री छु भन्ने पनि ठान्ने, योभन्दा अर्को निरङ्कुश चरित्र के हुन सक्दछ, योभन्दा अहङ्कारी चरित्र के हुन सक्दछ, योभन्दा बढी मनमानी गर्ने चरित्र के हुन सक्दछ, यसको मैले भन्नुपर्ने, व्याख्या गर्नुपर्ने छैन। त्यसो हुनाले वास्तवमा यो कदमले यो देशमा अनिष्ट निम्त्याउने खतरा विद्यमान छ। हामी सुन्ने गर्दछौँ, जुनसुकै चिज पनि हुन सक्दछ, तर यति सजिलो छैन। सङ्कटकाल निम्त्याउने लगाउने, अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू, त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौँ, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैनन्। कसैले सपना नदेखे हुन्छ कि यहाँ फेरि पुरानो व्यवस्थाको पुनर्स्थापना हुनेछ। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौँ हामीले। किनभने आन्दोलनको मैदानमा उत्रेका, आन्दोलनलाई सफलताको शिखरमा पुर्याएका, पुरानो व्यवस्थालाई चकनाचुर पारेका, चाहे त्यो निर्दलीय पञ्चायती व्यवस्था होस् या निरङ्कुश शाही शासन होस्, राजतन्त्रात्मक व्यवस्था होस्, त्यसलाई धराशायी पारेर हामीले जनतालाई पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न बनाएर जनताको सार्वभौम सत्तालाई सुरक्षित गर्ने गरी यो संविधानको व्यवस्था हामीले गरेका छौँ। जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूबाट यो संविधान निर्माण गरेका छौँ। त्यस हुनाले यसलाई कसैले कुल्चिने, क्षतविक्षत पार्ने, समाप्त पार्ने र त्यसलाई सफल हुन्छ भने ठान्ने गल्ती सोचेको छ भने, त्यस्तो सोचेको छ भने त्यो गलत साबित हुनेछ। त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। त्यस हुनाले यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो र यो संविधान विरोधी मात्रै होइन, लोकतन्त्रका मूल्य मान्यतामाथि पनि गहिरो चोटिलो प्रहार गरिएको कदम हो। यो अप्रजातान्त्रिक कदम हो, अलोकतान्त्रिक कदम हो यो। अनि हामीले भनेका छौँ यो प्रतिगामी कदम पनि हो, यो अग्रगामी कदम होइन, यो प्रतिगामी कदम हो। यसले अग्रगमनतर्फ लाँदैन। पार्टीभित्र मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, घेराबन्दीमा पार्न खोजियो, त्यसो हुनाले देखाइदिए मैले भन्ने एउटा उखान छ तराईतिर भन्छन्, नरहे बाँस न बजे बसुरी, न प्रतिनिधि सभा रहन्छ न मलाई घेराउ गर्न सक्छन्। ल त्यही भत्काइदियो, न यो घर रहन्छ न यो घरमा झमेला हुन्छ, घरै भत्काइदियो। घरमा झमेला भएको हुनाले घरै भत्काइदिए, परिवारमा झमेला भएको हुनाले परिवारै सिध्याइदिए। यस्तो प्रवृत्ति, ध्वंसात्मक प्रवृत्तिले सबैलाई दुःख दिन्छ, कुनै एउटालाई होइन। लागेको हुन सक्दछ यो पार्टीभित्रका नेताहरूलाई मात्रै तह लगाएको होला, यो त नेपाल कम्युनिस्ट पार्टी नेकपाको मामिला होला, भित्र दिन दनादन दनक दिइरहेका छन्, नठान्नु होला है तपाईँहरूले। यो कोहीलाई बाँकी राख्ने होइन। किन हामी सुन्ने गर्दथ्यौँ संसदमा दिइएको जवाब, त्यो जवाबमा कुनै मर्यादाको शब्द प्रयोग हुँदैन थियो, सम्मान गरिँदैन थियो, त्यसलाई बडो शिष्टताका साथ विषयवस्तु राखिँदैन थियो। भन्न पनि गाह्रो हामीलाई, तर हामीलाई पनि फिल हुन्थ्यो। तपाईँहरूले हामीलाई त्यो पीडा त पोख्नु भएन कहिले पनि, तर हामीलाई फिल हुन्थ्यो। प्रधानमन्त्री जस्तो होदामा बसेको मान्छेमा किन विनम्रता छैन है, किन शिष्टता छैन है भन्ने हामीलाई लाग्दथ्यो। भित्र त हामी भोग्दा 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 भुक्तभोगी भएका मान्छे, सुरुदेखि व्यवहार गरेका मान्छेले के के पीडा भोग्नु भएको छ त्यो पनि बताउनु होला। तर एउटा कुरा भनिन्छ, सत्ताले मान्छेलाई बिगार्दो रहेछ, सत्ताको मात अत्यन्तै खतरनाक हुँदो रहेछ। त्यस हुनाले भन्ने गरिन्छ, power corrupts the people, absolute power corrupts the people absolutely. त्यस हुनाले यो जुन प्रवृत्ति आएको छ, यो सिङ्गो व्यवस्थामाथिको, यो हाम्रो गणतन्त्रमाथिको, हामीले जुन ढङ्गले एउटा इम्प्रुभ सिस्टम ल्याउन खोज्यौँ, विगतको कमजोरीलाई सुधारेर त्यही ढङ्गको संवैधानिक प्रावधान राखेर हामीले जुन व्यवस्था ल्यायौँ त्यसको विरुद्धको यो कदम हो। कसै कसैले भन्न सक्छन् विगतमा भयो, त्यसो भए 19 सालमा भएको संविधान, 4 सालमा जारी भएको संविधान, 7 सालमा जारी भएको संविधान, 19 सालको संविधान अनि 47 सालको संविधान अनि 63 सालको संविधानको कुरा गरेर हुन्छ। ती सबैभन्दा अगाडि सरेर हामीले विगतका सबै अनुभवको आधारमा नै हामीले संविधानमा लेखेका प्रावधानलाई पनि ध्यानमा राख्दै, संवैधानिक अभ्यासको क्रममा देखा परेका त्रुटिहरूलाई पनि ध्यानमा राख्दै र सिँगै व्यवस्थालाई विचार गर्दै हामीले वास्तवमा यो संविधान बनायौँ। जनभावना अनुसार सङ्घीयतामा प्रवेश गर्यौँ, गणतन्त्रको सुदृढीकरणको कदम चाल्यौँ, समावेशिताको मान्यतालाई अङ्गीकार गर्यौँ र सबैलाई समेट्ने गरी सबै नेपालीहरूलाई समान भावका साथ अघि बढ्ने एउटा सुनिश्चितता गर्ने गरी संविधानका विभिन्न प्रावधानहरू राख्ने काम गरियो। निर्वाचन प्रणाली अवलम्बन गर्नेदेखि लिएर कतिपय कुराहरूको सन्दर्भमा अझै पनि यसमा सुधार गर्नुपर्ने पक्षहरू होलान्। संविधानले अभ्यासको दौरानमा, कामको दौरानमा आफ्ना कमी कमजोरी सुधार्दै जान्छ, अनेकौं संशोधन हुँदै जान्छन्। त्यसो हुनाले हाम्रो संविधान रिजिड संविधान होइन। यो संविधानलाई हामीले फ्लेक्सिबल बन्ने गरेका छौँ। त्यस हुनाले संसारका अरू देशहरूमा पनि संविधानमा अभ्यासको दौरानमा सुधार गर्दै गएका छन्, हामीले पनि सुधार गर्दै जानुपर्दछ। तर सुधार गर्ने नाउँमा सङ्घीयतालाई समाप्त पार्ने कुनै षड्यन्त्र हामीलाई स्वीकार्य छैन। यो संविधानमा गणतन्त्रलाई समाप्त पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। समावेशितालाई यसलाई समाप्त पार्ने, कमजोर पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। त्यस हुनाले हामी तपाईँ सँगसँगै अगाडि बढौँ, सँगसँगै एउटै विचार मान्यता पनि बोकौँ, सङ्घर्षको मोर्चामा पनि सँगसँगै बढौँ। म यो हार्दिक आह्वान पनि गर्न चाहन्छु। र हामी तपाईँहरूसँग छुट्टै पनि पार्टी पार्टीको बिचमा अन्तर्क्रिया, छुट्टै भेटघाट, कुराकानी, छलफल गरेर सँगै जान सक्ने हामी सम्भावनाहरूको खोजी गर्दै यो तपाईँहरूसँग कुरा पनि गर्नेछौँ। यसको निम्ति म प्रस्ताव पनि राख्न चाहन्छु आफ्नो आफ्नो पार्टीको तपाईँ संस्थामा अनि त्यसै गरी त्यो नेतृत्व तहमा यसबारेमा छलफलहरू चलाउनुहोस्। र सँगसँगै हामी जसरी विगतमा एकताबद्ध भएर गणतन्त्रको निम्ति आन्दोलनको मैदानमा उत्रेका थियौँ, सङ्घीयताको निम्ति सङ्घर्षको मैदानमा उत्रेका थियौँ, समावेशिताको निम्ति सङ्घर्षको मैदानमा उत्रेका थियौँ, सिङ्गो व्यवस्थालाई प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा अगाडि बढ्ने र सबै खालका अधिनायकवादी त्यस्ता चिन्तन, सोच, शैली, कार्यशैलीमा सुधार गर्ने र साँचो अर्थमा सुशासनको प्रत्याभूति दिने गरी, भ्रष्टाचारलाई निमित्यान्न पार्ने गरी, जनताको समस्याप्रति संवेदनशील हुने गरी, जनताका मौलिक अधिकारहरू त्यसको प्रत्याभूति हुने गरी जसरी हामीले संविधानका प्रावधानहरूको व्यवस्था गरेका थियौँ, ती व्यवस्थालाई अझै सुदृढ बनाउने सन्दर्भमा हामी हातेमालो गर्दै अघि बढौँ भन्ने समेत विचार राख्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।